पार्वत गुरुङले बुथ क्याप्चर गर्छन् पनि भन्छन् नि हजुर।
त्यो चाहिँ नेपाली काङ्ग्रेसले गरेको बुथ कब्जा जहिले पनि।
हजुरको पार्टी अध्यक्ष हार्यो भने
केपी ओली हार्नु भनेको देश हार्नु हो, बालेनले जित्दैन, रासोपाले जित्दैनन् भन्ने परिस्थिति हो, चुनाव स्थगित हुन नै सक्छ। हेर्नुहोस्,
हजुरलाई रिस कतिको उठ्छ हजुर खास?
मलाई उठ्छ, जित्नु पर्ने चाहिँ पार्वत गुरुङ नै हो भन्ने बुझोस् भन्ने लाग्छ। विश्वासको खेती होइन यो, सुरुवातको खेती हो।
हजुर
हामी यो चरणमा छौँ, हामी गर्ने चरणमा आइपुगेका छौँ।
ओके। बिहानै उठेर हामीहरू दोलखा आएको छौँ। अब दोलखामा युवाहरूको लागि या देशमा युवाहरूको एकदम इम्पोर्टेन्ट भूमिका छ या चाहिन्छ भन्छ, तर फेरि दोलखा जिल्लाबाट चाहिँ त्यही पुरानो अनुहार यानि कि पार्वत गुरुङ एमालेबाट उठ्दै हुनुहुन्छ। उहाँलाई पछ्याउँदै खोज्दै हामीहरू दोलखा जाँदैछौँ। दोलखा एकमात्र निर्वाचन क्षेत्र हो अनि अलिक ग्याङ्स्टर टाइपको भाइब आइरहेछ क्या, उहाँलाई कुरिरहेछौँ हामी है त। आज चाहिँ के हो खास हजुर प्रोग्राम उता दोलखामा चाहिँ?
हाम्रो आजबाट चाहिँ फागुन 21 गते निर्वाचनसँग सम्बन्धित भएर भीमेश्वर नगरपालिकाबाट चाहिँ पार्टीको अगुवा कार्यकर्ताको भेला गरेर पार्टीको तर्फबाट मिटिङहरू बसिरहेको छ। त्यो मिटिङबाट चाहिँ के कस्तो किसिमको फिडब्याक छ, अब उहाँहरूको रिपोर्टिङ लिने, रिपोर्टिङ लिएर चाहिँ त्यस अनुसारको चाहिँ कार्ययोजना बनाएर तन्दुरुस्त हेल्दी पार्टी बनाएर जानु खोजेको।
ए ओके। योपालि हजुरहरूको खास इच्छा चाहिँ के हो? बहुमत ल्याउने हो कि या चुनावमा भाग मात्र लिने हो कि खास के हो इन्टरनल हिसाबमा?
नेकपा एमाले इच्छा मात्रै राखेको होइन। यो नेकपा एमाले त सत्तारूढ पार्टीको हिसाबले आफूले लामो समय अभ्यास गर्दैछ।
हजुर
पहिलो पार्टी बन्ने, सरकार चलाउने भन्ने मिसनकै पार्टी हो। त्यसैले इच्छा राख्ने, अहिले चाहिँ यसो परीक्षण गर्ने अनि अर्कोचोटि के गर्ने भन्ने त्यो किसिमको होइन। देशमा भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, मान्छे विदेश पलायन हुनु परेको छ, निराशा छ, असन्तुष्टि छ, जे आक्रोश छ, यी सबै चाहिँ पुराना पार्टीका कारणले भए भन्ने किसिमको एउटा चाहिँ मनोविज्ञान तयार भएपछि त्यसैलाई नै मान्छेले चाहिँ एउटा चाहिँ देश विदेश सबैमा अलिकति फरक डिजिटल निराशा बनाउने र त्यस्तो स्थितिमा पनि भाद्र 23-24 गतेको घटनापछि त एमाले काङ्ग्रेस पुराना पार्टीहरू त नेतृत्व नेता पार्टी सबै समाप्त हुन्छ भन्ने विश्लेषणमा अहिले एमाले अहिलेको यो छोटो अवधिमा जुन रिभाइभ गरेको छ, जुन फेरि शक्ति आर्जन गरेको छ, जुन ऊर्जा छ, जुन एउटा
हजुर निराशा छ। हजुर शक्ति भन्दा पनि पोजिटिभ मेसेज बन्नु खोज्नु भयो हजुर।
पोजिटिभ होइन, मतलब त्यो यति निष्क्रिय हुन्छ, यो कोल्याप्स हुन्छ भनेको कुरोमा त यति छिटै इनर्जी दिनु भनेको त उत्साह थपिनु,
ए ओके। सो फेरि तपाईँहरू प्लसतिर गइरहनु, माइनसमा हुनुहुन्थ्यो, फेरि प्लसतिर जाँदै हुनुहुन्छ भन्नु।
त्यो माइनसमा गएको भन्ने निष्कर्षमा होइन, त्यस्तो त रहेन।
ए ओके।
यसले यस्तो अवस्थामा पनि आफ्नो राष्ट्रिय महाधिवेशन तोकिएको समयमा महाधिवेशन सम्पन्न गर्न सकियो। अहिले भइरहेको नेपालको राजनीतिक पार्टीहरूमा अग्रपङ्क्तिमै छु भन्ने हो। प्रचारको हिसाबले नयाँ पार्टी नयाँ शक्तिहरूलाई जसरी मलजल गरिरहेको छन्,
तपाईँहरूले पनि गराउनु भयो होला अलिअलि मलजल त।
यो चाहिँ हाम्रो मलजल त होइन,
होइन, मैले भनेर चाहिँ उनीहरूलाई बनाउनलाई होइन, आफ्नो पार्टी बनाउनलाई।
हाम्रा केही कमजोरीका कारणले उनीहरूलाई मलजल पुग्न सक्छ।
ओके हजुर।
तपाईँले हामीले पनि पुर्याएको भने तपाईँ सही कुरा नै हो। कहिलेकाहीँ कुरो मिल्न सक्छ।
अनि 58 वर्ष हुनुभयो, कतिचोटि चुनाव लड्नुभयो हजुर दोलखाबाट?
दुईचोटि, अब यो तेस्रोचोटि हो।
हजुरको पार्टीमा लाग्नुभयो कति वर्ष भयो?
पार्टीमा लागेको त अब 37 सालदेखि नै त्यो सानो बाल्यकालमै राजनीतिमा छु।
भने कति उमेर हुनुहुन्थ्यो होला त्यतिखेर?
25, 5, 7, 12, 13।
13 वर्षबाट। के के सोचेर लाग्नुभयो?
यो राजतन्त्र अन्त्य गरौँ, पञ्चायत व्यवस्था अन्त्य गरौँ,
योपालिको हजुरको टिकटको विषयमा पनि अलिअलि झै झगडा छ भन्ने सुनिन्छ हजुर भित्रभित्र।
झैझगडा होइन। अब त्यो पार्टीको एउटा चाहिँ प्रक्रियाबाटै अगाडि बढ्छ, त्यो प्रक्रियामा केही असहमतिहरूको कुरा हो।
जस्तो दोलखा त एमालेको गढ भन्छ होइन, कतिचोटि योभन्दा अगाडिको चुनाव चाहिँ हामी पराजय भयो, हार्यौँ।
एमाले पराजय भएको चाहिँ यही गठबन्धन हुँदा मात्रै पराजय यही 79मा भयो।
हजुर चुनाव नलडेर हो क्या त्यतिखेर? त्यही एउटा ग्याप इयर पनि त्यही हो कि?
ग्याप इयर पनि त्यो हो।
हजुर, अन्त हजुर आफै नलडेर हो कि?
मैले टिकट पाएँ म जितेँ भन्ने एउटा मनोबल छ हजुरलाई?
त्यस्तो मनोबल भन्दा पनि परिस्थिति त्यो बेला पनि मेरो नेगेटिभ होइन, तर म चाहिँ दुईचोटि चुनाव लडेँ, अब म किन लड्ने भन्ने चाहिँ मेरो आफ्नो सोच चाहिँ हो।
ए हजुर, आफूले म परित्यागै गर्छु,
स्टिल अहिले पनि हो, तर पनि त्यहाँको साथीहरूबाट त्यो खालको भावना भएपछि
हजुर आएन भने अरूले जित्दैनन् भन्ने भने कि क्या हो त्यहाँ हजुरलाई?
प्रतिस्पर्धामा तपाईँ राम्रो भन्ने रह्यो।
त्यो जनमानसले यसो जेनरली बुझ्दा चाहिँ अब पार्टीमा लागेको यत्रोचोटि सांसद भई मन्त्री पनि भइसकेको मान्छेमा अलिक घमण्ड, अलिकति अब ठिकै छ त मतलब भएन भन्ने हुन्छ भनेर सोध्छ नि त भन्नुभएको।
ममा त्यस्तो घमण्ड हुँदैन।
ओके,
मैले त्यो घमण्ड राख्नु, म पार्टीको जिम्मेवार मान्छे होइन नि। मैले यस्तो बेलामा लचकता अपनाउनु र उहाँहरूलाई पनि निर्णयलाई स्वीकार गर्नु, पार्टी निर्णयलाई एउटा सम्मान गर्नुपर्छ भन्ने कुरोमा उहाँहरूलाई मैले सम्झाउनुपर्छ, मैले उहाँलाई मोटिभेसन गर्नुपर्छ।
हजुर।
त्यो मेरो ड्युटी हो। मैले त्यो ड्युटी निरन्तर गरिरहेको छु।
अब हामी यहाँबाट सिधै उता होइन,
कस्तो सिधै हामी चरीकोट
बाटो त धेरै राम्रो बनिसकेको रहेछ।
अलि होइन, यो बाटो चाहिँ जिगज्याग छ। हाम्रो निर्माण व्यवसायीहरूले राम्रोसँग क्वालिटीको काम गरे हुँदैन। सबभन्दा दुःखद कुरो चाहिँ के हो भने बजेट हुन्छ, निर्माण व्यवसायीले राम्रो काम गर्दैन। त्यो ठेकदारले गर्दाखेरि जनताले यति दुःख पायो, बाटो अवरुद्ध भयो, सेवामा यति समस्या भयो भन्ने कुरो नेपालको कानुनले बुझ्दैन कि, अत्यन्त अन्धो छ।
तर हजुरहरू नै अब कानुन बनाउने मान्छेदेखि लिएर सबै हजुरहरू हो होइन?
अनि कानुन बने पनि त्यसको व्याख्या नै त्यसरी गरिरहेको छ कि यो पक्षलाई पनि जबसम्म चेन्ज हुँदैन नेपालको विकास हुँदैन। त्यसैले मलाई अहिले चाहिँ मेरो सांसदको उम्मेदवार पनि यी सबै अनुभवहरू छ नि हामीलाई, कहाँ होडल छ, कहाँ ग्याप छ, कसरी जनताले दुःख पाएको, कसरी विकास हुन नसकेको भन्ने कुरोको विश्लेषणसहित अब हुने सदनमा चाहिँ यी कुरोलाई चाहिँ बलियोसँग उठाउन सक्यौँ र चेन्ज गर्न सक्यौँ भने मात्रै नेपालको सबै समस्या हल हुन्छ। नभएदेखि त भ्रष्टाचार अन्त्य पनि हुँदैन, ठेकदारले ठेक्का लिनु पनि छोड्दैन, हामी सरकारले बजेट हाल्न पनि छोड्दैनौँ, तर विकास पनि हुँदैन। तिमीले काम गरेनौ भने जनगुनासो हुन्छ, अनि उसलाई चाहिँ पटक पटक म्याद थपिन्छ, म्याद थप्दाखेरि पनि म्यादभित्र काम गर्न सक्दैन उसले, अनि अन्तिम ऊ ब्ल्याक लिस्टमा पर्छ र अनि उसलाई चाहिँ काम गर्न दिँदैन, ऊ अदालतमा जान्छ, फेरि अदालतले उसलाई नै ठेकदारलाई नै जिताइदिन्छ। यो अहिलेको तितो यथार्थ हो नेपालको।
किन जिताउँछ हजुर त्यो खास? अदालतले चाहिँ उसलाई जिताउनुको कारण चाहिँ के हो खास? ऊ के प्रोसिडर अनुसार आएको हुन्छ?
प्रोसिडर भन्नाले पनि अब उसले काम गर्दा गर्दै उसले त विभिन्न डकुमेन्ट बनाइरहेको हुन्छ नि, अदालतले कानुन हेर्ने, त्यो डकुमेन्ट हेर्ने, जनतालाई त उसले त झुक्याइदिन्छ नि त, डकुमेन्ट त उसको पक्षमै हुन्छ नि होला। यो पनि मेरो चाहिँ आशंका है। यो ठगहरूले नै ठग्दाखेरि आफू बस्ने कसरी भनेर त्यो सबै सिस्टम बनाएको हुन्छ।
सिस्टम चाहिँ सबै थाहा छ उहाँहरूलाई।
वास्तवमा ठगहरूलाई त्यो सिस्टम नथाहे त ठग्दै ठग्दैन नि।
अब यतिकै त हुन्छ जस्तो लागेन होइन, यहाँ राखौँ न त गाडीमा। कस्तो यार ओभरटेक गरे गरेको भने कि ल यहाँ रोक्नु लगाउँ है त कुरै। कति कति समयको थियो हजुर त्यो दौरा?
मैले 9 महिना सञ्चार मन्त्रालय, 10 महिना म महिला बालबालिका मन्त्रालय,
भनेपछि टोटलमा अझ 10 महिना जति मन्त्री हुनु, 19 महिना,
19 महिना, 19 महिना, एक वर्ष।
एक वर्षभन्दा बढी मन्त्री। त्यसमा कुनै एउटा डिसिजन छ हजुरले लिनुभएको जुन चाहिँ प्रभावकारी ढङ्गबाट ओभरअल नेपाललाई नै राम्रो भएको?
इतिहासमै रेड क्रस एउटा निजी कम्पनी जस्तो बनिरहेको थियो, ब्लड ब्याङ्कै बन्द भइरहेको स्थिति थियो।
हजुर,
म मन्त्री हुँदा जाँदाखेरि पनि यसलाई पुनः फेरि पनि हामीले रेड क्रसको रिभाइभ गऱ्यौँ।
ओके,
र अर्को ऐतिहासिक काम भनेको बाल मन्दिर।
हजुर
बाल मन्दिर एउटा निजी व्यक्तिको रूपमा थियो, त्यहाँ बेचबिखनदेखि लिएर बाल मन्दिरको चाहिँ जुन किसिमको यत्रो राष्ट्रिय सम्पत्ति थियो, देशभरि नै बाल मन्दिर थियो, त्यो बाल मन्दिरलाई पनि र राज्यको बनायो।
हजुर, त्यो अस्ति त्यो हजुर, ओके,
हामी अहिले यो भौतिक पूर्वाधार मात्रै, यो सडक पुल पुलिसा भौतिक पूर्वाधार मात्रै यो चाहिँ विकास हो भन्ने हाम्रो बुझाइ छ।
हजुर,
हामीले के भन्यौँ भने म मन्त्री हुँदाखेरि सामाजिक क्षेत्रको काम पनि एउटा राष्ट्रिय गौरवको आयोजना हो भन्ने कुरोको मान्यता राख्नुपर्छ र सामाजिक क्षेत्रमा पनि काम गर्नुपर्छ।
ए ओके,
र अर्को कुरो सञ्चारमा जानुहुन्छ भने अहिले हामीले सबै नागरिक एप्सको म मन्त्री भएर नै सुरुवात गरेको।
ए, जुन हामीले अहिले यो लाइसेन्सहरू देखाउँछौँ।
लाइसेन्स सबै त्यो मैले नै सुरु गरेको पर्छ भनेर।
ए ओके, सबै कुरा एउटैमा हुनुपर्छ भनेर।
अब दोलखामा इन्टरनेट थिएन होइन, यो सबै जिल्लामा हामीले तुरुन्तै त्यो ठेक्काहरू क्यान्सल गरेर होइन, जो जसले काम नगरेको चाहिँ कम्पनी छ त्यसलाई क्यान्सल गरेर तुरुन्त काम सुरु गरेको। दोलखामा हामीले यो खालको 4G सुरु गरेको, 5G पनि सुरु गर्न पूर्वाधार बनेको पनि हो।
ब्युरोक्रेट्सहरूले काम गर्दैन, ब्युरोक्रेसी यो हुन्छ नि, यस्ता मान्छेले काम गर्दैनन् भन्छन्। खास हजुरहरूको भनाइअनुसार, अब राजनीतिज्ञ मान्छेहरूको भनाइअनुसार चाहिँ हामी गलत होइन, हामीले त एउटा कुरा ल्याउँछौँ, प्लान ल्याउँछौँ, गर्छौँ, लास्टमा गएर कर्मचारीहरूले नै काम ढिला गरिदिन्छ, सुस्ताइ गरिदिन्छ, अनि गाली खाने हामी हुन्छौँ, मान्छेले जनताले नराम्रो हामीलाई भन्छन्, फेरि भोट माग्न हामी नै जानुपर्छ, अनि एउटा फलाना काम यो काम गर्दैन भनेर उनीहरू हामीसँग रिसाउँछ होइन।
होइन, यो अत्यन्तै एकले अर्कालाई दोष दिने भन्दा पनि आफू भलो त जगतै भलो भन्छौँ नि हामी।
हजुर हजुर,
मेरो जीवनमा म मन्त्री भएर एक रुपियाँ पनि मैले फरक ढङ्गले मैले कुनै पनि लेनदेन र मैले कुनैसँग पनि मेरो त्यो कारोबार भएन।
अफर आयो कि हजुर? अफर ल्याउने हो?
अफरहरू त्यस्तो आउँछन्, अफरहरू आउँछन्, तर हामीले त्यो अफरप्रति सामाजिक जीवन, राजनीतिक जीवन, समाजमा त सधैँभरि इमान्दार रहेर बाँच्न सक्नु पऱ्यो नि। भोलि म मन्त्री भएर तैँले यो गरिस् भनेर कसैले मेरो कर्मचारी, मेरो स्वकीय सचिव, मैले त्यहाँको होइन, मेरो कुनै पनि त्यो समस्या औँला ठड्याउने त होइन, कसैले पनि मेरो विषयमा शङ्का पनि गर्न सक्दैन।
अहिले औँला ठडाउने ठाउँ त छैन। यो सचिवहरूले सिकाउँछन् भन्छन् नि, घुस खान, यो गर्न, बाटो त यति
त्यो भनेको त मैले भनिहालेँ नि, मन्त्रीले खाने भने सचिवले खानु, सचिवले खाएपछि तल उपसचिवले खानु, टिप्पणी उठाउनेदेखि सबले खानु पऱ्यो नि।
सबैले उनीहरूलाई गाली गर्छ, खास साँच्ची गलतै हुन्छ नि उनीहरू मान्छे।
जब म नखाने भएपछि तलतिर कोही नखाने भइहाल्छ नि। र अर्को भनेको हामीले दोलखालाई चाहिँ एउटा राष्ट्रिय हाइवेको रूपमा दोलखा थिएन, राजमार्ग थिएन होइन।
ए हजुर, यसलाई कुन राजमार्ग भन्छ?
दोलखालाई चाहिँ होइन, यो चाहिँ तामाकोशी कोरिडोर चाहिँ हामीले चाहिँ भित्तामोड होइन, बर्दिवास, खुरकोट, नयाँ पुल, सिङ्गटी, लामर, लप्ची, चाइना बोर्डर चाहिँ हाम्रो NH 28मा परेको त्यो राष्ट्रिय राजमार्गमा हामीले त्यसलाई इन्ट्री गरेका छौँ होइन।
ए ओके।
त्यो भनेको अब हामीले दोलखालाई चाहिँ त्यो अत्यन्तै दोलखाको मात्रै नभए हाम्रो रामेछाप, हाम्रो सिन्धुली, यो सबैको एउटा कोरिडोर हो। यो चिनसँग जोड्ने एउटा कोरिडोर, इन्डिया र चिन जोड्ने कोरिडोर हो।
अस्ति यो त्यहाँबाट त्यो सुन तस्करहरूले तस्कर गर्यो भने पनि बाटो त्यही हो क्या?
त्यही हो, त्यो चाहिँ चाइना बोर्डर चाहिँ नजिक भयो नि त।
त्यही हो।
अब
तस्करहरूलाई ठ्याक्कै कसरी थाहा हुन्छ हजुर, खास के हो यो?
यो पुरानै एउटा चाहिँ व्यापारिक केन्द्र हो त्यो। मलाई दोलखाली जनताले मलाई निर्वाचित गरेर मलाई मान्य मन्त्री बनाएपछि त मैले गरेको काम त गरेको भन्ने कुरो त्यो त स्वाभाविक रूपमा त्यो मेरो दायित्व हो नि। अनि मैले फेरि प्रचार किन गर्ने? बजेट पर्यो त म नै मन्त्री छु, सांसद छु त अरूले पारेको हो भन्ने त हुँदैन।
हजुरले यो यसको लागि के गीतहरू बनाउनु भएको छ? जस्तो प्रचारको लागि हजुरको यसपालिको गीत, मान्छेले गीत बनाउने एकदम ट्रेन्ड छ नि हजुर अहिले।
त्यस्तो मैले धेरै धेरै गीत बनाएको छैन। मैले त्यो 70-74मा बनाएको गीतलाई चाहिँ बनाउनु पर्छ कि भन्ने छ, तर अब यसो हेरौँ
ए हजुरले बनाउनु भएको छ नेपालीको प्रचारमा 70-75मै हजुरलाई।
छैन
अनि भनेपछि अलिकति सामाजिक हिसाबमा, सामाजिक सञ्जालमा आफ्नो अलिकति छाप ल्याउनुपर्छ भनेर या रेडियोमा बजाउनको लागि हजुरले बनाउनु भएको थियो त्यो गीत?
होइन। त्यो चाहिँ प्रचारमा अब मेरो साथीहरूले बद्री पङ्गेनीले आफैले बनाइदिनु भएको छ, अर्को साथीहरूले आफैले बनाइदिनु भएको छ। अब मैले बनाऊ भनेको थिएन।
त्यो के सामाजिक सञ्जालमा भेट हुन्छ
गीतहरू हुन्छ त्यो मेरो भाइहरूसँग छ, त्यो चाहिँ आयो पार्वत दाई भोटालो सूर्य चिन्ह भन्ने यस्तै गीतहरू छ होइन।
हजुरको? के गीत के जान्छ? ए यहाँ चाहिँ ए ओके ओके। एमाले भनौँ या हजुरको पार्टी अध्यक्ष जो चाहिँ वर्तमान प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो समयमा, त्यतिखेर उहाँले गोली चलाउने आदेश मैले दिएकै होइन भन्नुहुन्छ, हजुरहरूको पनि कुरामा चाहिँ हामीले दिएको होइन कहाँ हुन्छ भन्नुहुन्छ, तर फोनै गरेर गोली नै चलाए त कहाँ भन्नुहुन्छ र? त्यो त एउटा प्रोटोकल होला, त्यसमा कुरा होला, त्यसमा चाहिँ उहाँले नै उहाँको नेतृत्वमा बन्ने कुरा होला होइन? त्यसलाई चाहिँ के भन्नुहुन्छ हजुरहरूको एक्सप्लेनेसनमा?
होइन, यस्तो हो, अब शान्ति सुरक्षा कायम गर्नको निम्ति सम्बन्धित फिल्डमा रहेको पुलिस अधिकारीहरूलाई उसलाई आफ्नो किसिमको त्यहाँको राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्ति र मान्छेको मानवीय एउटा जीवन सुरक्षा गर्ने अधिकार सहितको जिम्मेवारी हुन्छ। अब यस्तो पटकैपछि आदेश लिनुपर्ने, पटकैपछि चाहिँ अब निर्णय गर्नुपर्ने विषयवस्तु त्यस्तो नहुन सक्छ। त्यसैले यो विषयमा स्वाभाविक रूपमा जुन किसिमको घटना भयो, दुःखद घटना भयो, त्यो दुःखद घटना नै हो। जुनसुकै सरकार जुनसुकै पार्टीको हुँदाखेरि पनि यस्तो घटनाप्रति हामी दुःख व्यक्त गर्छौँ। प्रचण्डले 17,000 मान्छे मऱ्यो, 17,000 चाहिँ होइन 5,000 चाहिँ मारेको भनेर उहाँले सार्वजनिक रूपमा पनि बोल्यो नि, होइन? त्यो स्वीकार्नु भयो नि। तर यसरी मान्छेले खुलेआम रूपमा पनि भएको छ र विगतमा पनि मान्छेको त आन्दोलनमा घटना भएको छ, मृत्यु त भएको छ नि। सम्बन्धित प्रधानमन्त्री, सम्बन्धित गृहमन्त्री, सम्बन्धित अधिकारीले त राजीनामा गर्छ अथवा सरा हुने न हो, नसियत न हुन्छ, होइन? हत्याराका आरोप लाएर जेल गएको त छैन नि अहिलेसम्म कि इतिहासमा, होइन?
तर जेल पठाउनुपर्छ भन्छ नि अहिले यो जुन हजुरको विपक्षीबाट लडिरहेका मान्छेहरूले जेलै पठाउनुपर्छ।
होइन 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 होइन, हो त्यही कुरो त विगतको हामीले त संविधान जे छ, कानुन जे छ त्यसकै आधारमा हुनु पर्यो। अब कानुन बन्यो भने त फेरि जानु पर्ला नि, होइन? तर अहिलेको त हामीले जे संविधान छ, त्यही कानुन छ, त्यही कानुनमै चल्नु पर्यो नि, परेन? अनि अहिले व्यक्ति को लाग्छ, विरोधी मन लाग्छ, तपाईँलाई अहिले मन परेन, अब मैले के हो, मैले त्यस्तो गर्न पाइँदैन नि त। मेरो त एउटा आफ्नो सीमा छ, तपाईँको आफ्नो सीमा छ, हाम्रो आफ्नै सामाजिक मान्यताहरू छन्, हाम्रो नियम अहिले यसरी जाने भनेर त हाम्रो कुनै नियम त बनाएको छैन नि। हाम्रो बिचको एउटा चाहिँ हार्दिकता, हाम्रो खालको एउटा अन्डरस्ट्यान्डिङ, त्यो एउटा आफ्नै किसिमको नियम छ नि त। हो, देश चल्ने पनि नियम छ अथवा लिखित छ नि त। त्यसलाई आफै व्याख्या गरेर अनि यो चाहिँ केपी ओली चाहिँ हत्यारा हो, उसलाई चाहिँ जेल हाल्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने कुरो नैतिकताको कुरो हो। नैतिकतामा त प्रधानमन्त्री राजीनामा त दिनुभयो नि,
तर त्यो पहिलो दिन त दिनु भएन नि, दोस्रो दिन दिनुभयो होला।
होइन? त्यो त अब घटना पहिलो दिन त राज्यमा फेरि राज्यविहीन त बनाउनु मिलेन नि। त्यसलाई यसमा कुनै लपन छप्पन छ जस्तो लाग्दैन मलाई, यो प्रक्रियामै हो।
ओके ओके।
तर यसलाई के हो भने बढी नेकपा एमालेप्रति, केपी ओलीप्रति एउटा निशान बनाएर सक्ने हिसाबले प्रधानमन्त्रीबाट हटाउनुपर्छ, एमालेको पार्टीबाट अध्यक्षबाट नै हटाउनुपर्छ भन्ने किसिमको जे किसिमको षड्यन्त्र भयो, त्यो षड्यन्त्रप्रति एमाले आफूलाई सचेतपूर्वक यो षड्यन्त्र हो, यो वैदेशिक हस्तक्षेप हो, यो जियोपोलिटिक्स हो, होइन? यसको कारण हामी हाम्रो पार्टी अध्यक्षलाई हटायौँ भने एमाले कमजोर हुनु त देश कमजोर हुनु हो। त्यसैले अहिले एमालेलाई कमजोर गर्न दिनु हुँदैन भन्ने एमालेको पङ्क्तिमा त्यो चेतना चाहिँ आएको हो।
सपोज हजुरको पार्टी अध्यक्ष हार्यो भने
केपी ओली हार्नु भनेको देश हार्नु हो, केपी ओली हार्नु भनेको यो राज्य कमजोर हुनु हो र विदेशी शक्तिहरूको यो रणभूमि हुनु हो।
तर जनताको भोट त चेन्ज गर्दैनन् होला, के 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 हुन्छ होला जस्तो लाग्छ हजुरलाई?
जनतामा भोट चेन्ज हुँदैन, यो हल्ला मात्रै हो। अहिले बालेनले जित्दैन, रासोपाले जित्दैनन् भन्ने परिस्थिति हो, चुनाव स्थगित हुन नै सक्छ। हेर्नुहोस्, जसलाई जिताउने मिसनको निम्ति चुनाव गराउँदैछ ऊ नजित्ने हो भने चुनाव स्थगित हुँदैन।
हजुरलाई रिस कतिको उठ्छ हजुर खास?
मलाई उठ्छ होइन, गल्ती गर्नु हुँदैन, गल्ती नगरेपछि कसैले गल्ती गरेर अन्याय गर्नु खोज्यो भने रिस उठ्छ, त्यो चाहिँ हो।
एकदम
म अन्याय चाहिँ सहन सक्दिनँ।
पालो दुरुले बुथ क्याप्चर गर्छन् पनि भन्छन् नि हजुर।
त्यो चाहिँ जसले गर्यो त्यो चाहिँ हामीले त्यो अहिलेसम्म मेरो इतिहासमा बुथ क्याप्चर छैन। बुथ क्याप्चर मेरो सूचीमा, मेरो मतदान केन्द्रमा इतिहासमा कहिले बुथ क्याप्चर छैन।
ओके।
यो गैरीमुदीमा हुन्छ, यो सर्टेन एउटा रेड लाइन छ कि होइन गैरीमुदीमा।
हजुर
अनि त्यो चाहिँ पहिला जुलैमा हुन्थ्यो, अनि डाँडाखर्कमा, त्यसपछि भुसाफेदामा, यो सर्टेन ठाउँ छ जहाँ त्यो विशेष त त्यो चाहिँ नेपाली काङ्ग्रेसले गरेको बुथ कब्जा।
हजुर हजुर हजुर।
जहिले पनि जनताले मतदान गर्न पाउनुपर्छ, जनताले मतदान गर्न नपाउने, मतदान अधिकारबाट नै वञ्चित हुने काम त्यो राम्रो कुरो होइन। हामीले त्यहाँको जनताले स्वतन्त्रपूर्वक मतदान गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ। जसले बुथ कब्जा गर्छ त्यसको विरुद्धमा प्रतिरोध हुन्छ। यो होइन,
त्यो हुन्छ, मान्छे उठाउनु पऱ्यो भने नि उठाइन्छ, त्यस्तो हुन्छ कि क्या?
त्यो भएको घटना मात्रै हो त्यो। त्यसो त सधैँभरि बुथ कब्जा हुने भन्ने कुरो जिल्ला प्रशासनको रेकर्डले बोल्छ नि, तथ्याङ्कले बोल्छ, त्यो घटनाहरूले बोलिरहेछ।
हजुर हजुर। ओके। हजुर।
अहिलेको पुलिस प्रशासन शान्ति सुरक्षामा तपाईँले लिनुहोस् न, मैले भनेको ठाउँ र उहाँहरूले भनेको कुरोमा फेर खाँदैन, म तथ्याङ्कमा बोल्ने हो।
हजुर।
होइन, घटनाको आधारमा बोल्ने हो। अरूले त मलाई पनि कसरी के भन्छन् त, त्यो त अब भन्न त छुट छँदैछ नि, होइन?
व्यक्तिगत हिसाबले बोल्न पाइयो, यो स्वतन्त्रता अनि हजुरहरूले नै लडेर ल्याएको हो।
पाइयो छ। तर मैले चाहिँ के भने उनीहरूले गरेको प्रतिरोधलाई चिर्न सक्ने क्षमता मैले राखेपछि मैले नि बुथ कब्जा गर्छ भनेर त्यो चाहिँ एउटा भाष्य बनाएको मात्रै हो। हो, यति चाहिँ हो, प्रतिकार चाहिँ गर्छु।
हजुरले खास प्रतिकार चाहिँ गर्ने हो। घर दैलो चाहिँ कहिलेबाट सुरु हुन्छ अङ्कल अब यता?
हजुर, घर दैलो 4 गतेपछि।
तपाईँलाई एमाले जित्छ जस्तो लाग्छ?
एकदम स्योर।
कति भोट ल्याउँछ जस्तो लाग्छ तपाईँलाई?
पहिला जति ल्याएको थियो त्यति नै भोटले चाहिँ जित्छ जस्तो लाग्छ।
अहिले दोलखाको चुनाव भनेको चाहिँ तपाईँको चार पक्षीय कडा भिडन्त।
फेरि welcome back हजुर।
Thank you.
कस्तो भयो हजुरको आजको प्रोग्राम?
उत्साहजनक छ।
सबै पार्टीको मान्छेहरूको गुनासो, आफ्नो गरेको क्रम र कसरी अघि बढ्ने भन्ने योजनाको कार्यक्रम भन्नुभयो होइन? सो के थियो आजको एकदम अलिकति योपालिको एमालेको दोलखा जिल्लाको निर्वाचनमा के डिफ्रेन्ट पाउन सक्छौँ, केही नयाँ प्लान्सहरू केही इम्प्लिमेन्ट गर्ने सोच्नु भएको छ?
हामी सोसियल मिडियामा हामीले त्यति धेरै प्रचारात्मक ढङ्गले होइन, हामी घर दैलो कार्यक्रम, आमसभा, सांस्कृतिक कार्यक्रम, ठुलो जुलुस, जनसभा गरेर हामी जसले ठुलो जनसभा गर्न सक्यो उसले चुनाव जित्यो भन्ने म्यासेज दिने चलन थियो। हाम्रो विगतको चुनावहरू त्यही नै शैलीमा अगाडि बढ्यो। तर ग्लोबल्ली अहिले के देखिँदैछ भने सोसियल मिडियामा जसले प्रचार गर्न सक्यो उसले चुनाव जित्यो,
जो गुगलमा छ त्यो भूगोलमा हुन्छ भन्छन् होइन?
होइन? त्यसैले अहिले चाहिँ भूगोलमा भन्दा गुगलमा चाहिँ चुनाव हुनुपर्ने देखिया छ।
हजुर,
त्यसैले यो खालको परिस्थितिमा हामीले हाम्रो केही चुनाव प्रचार शैलीहरू, थप हाम्रा त्यस्ता गतिविधिहरू, हाम्रा रणनीतिहरू हामीले नयाँ ढङ्गले बनाउनु पर्ने हामीले पनि त्यो कुरोको महसुस गरिरहेका छौँ।
केही त्रुटि छ जस्तो लाग्छ आफ्नो क्याम्पेनिङमा, पहिलाको क्याम्पेनिङमा? किनकि
पहिलाको क्याम्पेनमा त्रुटि होइन, हिजो त्यही अनुसारले चाहिँ हिजो त आमसभाबाटै म्यासेज दिनु पर्थ्यो, कार्यक्रमबाटै म्यासेज दिनु पर्थ्यो, जनसभाबाटै म्यासेज दिनु पर्थ्यो। तर अहिले म्यासेज चाहिँ मोबाइलबाट, यो 6 इन्चबाट दिनुपर्ने हो, होइन? हरेक व्यक्तिको हातमा आज मोबाइलको एक्सेस छ। हरेक दूरदराजमा पनि हामीले चाहिँ इन्टरनेट पुर्याएको छौँ, एक्सेस छ, सबैसँग त्यो एक्सेस भएको हुँदा अब आमसभा भन्दा हामीले अहिले बोलिरहेको कुरो सबैले सुन्ने भयो।
हजुरहरूको मेसेजिङ चाहिँ राइट वेमा उनीहरूको कानसम्म नपुगेको धेरै कुराहरू आदरणीय पार्वत गुरुङ, जसलाई चाहिँ हामीले दुईचोटि जितेर पठायौँ, मन्त्री भइसक्नुभयो, उहाँबाट हामीले के पायौँ त भन्ने मेसेजिङ भएन भन्ने जस्ता कुराहरू गर्नुभयो होइन? अब सबै कुरा आमसभा या यसबाट मात्र भनेर त हुँदैन।
जुन अहिले एउटा मनोविज्ञान चाहिँ के बन्यो भने पुरानोले के गरे, पुरानो पार्टीले के गरे भन्ने किसिमको मनोविज्ञान बनाएर नयाँ शक्तिको रूपमा, नयाँ पार्टीको रूपमा आफूलाई चिनाउने जुन किसिमको प्रयत्न भइरहेको छ, हामीलाई के थाहा छ भने हामीले हाम्रो समय परिस्थितिमा हामीले जुन अवस्थामा जे जिम्मा लिएका छौँ त्यो जिम्मा इमान्दारपूर्वक गरेका छौँ, त्यसमा कहीँ प्रश्न छैन। र हामीले गरेको काम अहिले दोलखा जिल्लामा जे जस्तो किसिमको एउटा विकासको पूर्वाधार बनेको छ, जुन विकास आयोजनाहरू जिल्लाका गौरवका आयोजना, राष्ट्रिय गौरवका आयोजना, पालिकाको गौरवको आयोजना, क्षेत्रको गौरवको आयोजना, जुन किसिमको योजनाहरू छ, आज दोलखामा नेकपा एमाले हिजोदेखि नै निर्वाचन जित्दै आएको जिल्ला पनि हो। हिजोबाट नै जुन योजनाहरू दोलखामा जे विकास भएको छ त्यो सबै त्यो नेकपा एमाले गरेको, त्यो नेकपा एमालेमा पार्वत गुरुङ हिजोदेखि बाल्यकालदेखि नै नीति निर्माणमा छ, निर्णयमा छ। सबै वार्ड सदस्य, वार्ड अध्यक्ष, जीवित सदस्य, एउटा जनप्रतिनिधि हुँदा पनि ग्रासरुटबाटै आएको छु। त्यसैले पार्टीमा पनि म पालिका, गाउँ कमिटी, इलाका कमिटी, क्षेत्रीय कमिटी, जिल्ला कमिटी र अनि अञ्चल कमिटी हुँदै म चाहिँ प्रदेश कमिटी र अनि केन्द्रीय कमिटीमा छु। त्यसैले मलाई के विश्वास छ भने दोलखाको जति विकास निर्माण छ ती सबै विकास निर्माणमा मेरो योगदान छ, मेरो सहभागिता छ, मेरो पार्टी र यहाँको दोलखाको राजनीतिक पार्टीको हाम्रो सहभागितामा भएको छ। त्यसैले म चुनावमा लडिरहेको उम्मेदवारलाई अहिले गर्ने प्रश्नहरू हुन्थे।
ओके,
त्यसले अहिले चाहिँ अब जनताको बिचमा हामी घर दैलो कार्यक्रममा जाँदाखेरि चुनावको बेलामा त आउने त अनि तपाईँहरू भने जस्तै होइन, यो
हजुर, साँचो हो कुरा, चुनावको बेला मात्र गइन्छ,
पञ्चायतकालदेखि अहिलेसम्म यो थेगो चाहिँ कहिले मेटिएन।
अरू बेला गइँदैन पनि होला नि हजुर।
त्यसैले होइन, गए पनि अहिले चाहिँ भनिहाल्छ हामी नगएको कहाँ हुन्छ। त्यो चाहिँ हो, त्यो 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 बिचमा ग्याप हो, मेसेजिङ चाहिँ उहाँहरूलाई पुर्याउन सकिएन।
कनेक्सन भएन क्या खास, मेसेजिङ मात्र नभए हो।
यो चाहिँ यो कुरो चाहिँ यो कुरोप्रति चाहिँ म स्वीकार छु, त केही गरेन भन्ने कुरोप्रति चाहिँ म स्वीकार्दिनँ।
अब सामाजिक सञ्जाल हो त्यसको।
हामीले गर्न चाहिँ 100% त कहीँ पनि हुँदैन। गरेको कुरोलाई हामी प्रष्ट रूपमा राख्ने, शिर उच्च बनाएर राख्ने हो। कुनै मलाई यस तपाईँलाई भनेर त उता मैले त सार्वजनिक रूपमा बोलिरहेको छु नि, मलाई त सबैले कुरो भोलि वाच गर्छ नि, पार्वत गुरुङले बोलेको कुरो चाहिँ ठिक होइन भनेर भोलि कमेन्ट गर्न सक्छ नि, त्यसप्रति म सचेत छु नि।
सो पार्वत गुरुङलाई चुनाव लड्नको लागि पैसाको त्यति कमी छैन या पैसा चाहिन्छ कि चाहिँदैन खास चुनाव लड्न?
पैसा आवश्यक जहाँ पनि पर्छ, यो चाहिँ होइन, त्यो चाहिँ प्रचार हो।
यो मासु भात खुवाएर भोट हालाउँछन् भन्छ नि, के हो यो? हजुर,
आज कार्यकर्ताहरू, आज पार्टी नेताहरू
यहाँ आज जति जम्मा हुनुभयो नि हजुरको कार्यक्रममा, उहाँलाई मासु भात खुवाउनुपर्छ आज?
केही छैन, त्यो प्रचार हो।
हजुर,
आज केही नखाइको नै आफ्नो ठाउँबाट सबै उपस्थित छन्।
तर कुनै दिन खुवाउनुहुन्छ कि हुन्न?
अनि कुनै दिन भन्नाले त अब हिँड्दा कहिले भोकै त कोही बसिँदैन होइन।
हजुर हजुर। सो
कहीँ हिँड्दाखेरि चाहिँ हामी आयोजना गरेर खुवाउँदैनौँ, हिँड्दै जाँदा आज हामी जसरी आउँछौँ खाएर हिँड्छौँ होइन, पर्दाखेरि खान्छौँ।
हजुर, सो खाँदा अब पर्दाखेरि खान्छौँ। पैसा टेन्टेटिभली कति खर्च हुन्छ होला हजुर एउटा चुनावमा, एउटा यसमा मान्छेको कति, एउटा व्यक्तिले कति जति खर्च गर्ला या हजुरको आफ्नो व्यक्तिगत कति खर्च हुन्छ होला?
सबै हिसाबहरू हेर्दाखेरि चाहिँ अब मान्छेले 20-30 लाख 40 लाख होइन, यस्तो एमाउन्ट त स्वाभाविक रूपमा खर्च त हुने नै भइहाल्छ नि।
त 20-30 लाख रुपियाँ चाहिँ टिकट लिन नै सहयोग गर्नुपर्छ भन्छन् क्या, साँचो हो यो कुरा?
त्यो चाहिँ वाहियात कुरा हो। त्यो ती कोही व्यवसायीहरूले, कोही ठेकदारहरूले पार्टीलाई चन्दा दिएर समानुपातिकमा नाम लिने मात्रै हुन्, प्रत्यक्ष चुनावमा होइन।
ए हजुर, ए ओके
त्यो त्यतातिर बुझौँ होइन।
ओके ओके ओके।
अब हिजो राजनीतिमा केही योगदान छैन, सङ्गठनमा केही योगदान छैन, पार्टीमा उसले छैन, तर उसलाई मान्ने हुने इच्छा छ त अब सबै राजनीतिक पार्टीले व्यवसाय उद्योगपतिहरूलाई चाहिँ चन्दा लिँदै समानुपातिक बनाउँदै गरेको त छँदै छैन।
तर मान्ने हुने इच्छा छ भने चाहिँ त्यस्तो हुन्छ।
त्यो कुरो प्रत्यक्षमा लागू भएको छैन।
अबको चुनावमा अब मैले हजुरलाई अलिकति जोड्न खोजेँ, अबको पालि पार्वत गुरुङलाई सूर्यमा छाप हानेर जिताएर पठाउँदा दोलखा जिल्लाको अधिकांश जनताले या जो जेन्जुसम्म जसले चाहिँ प्रपरली एड्रेस भएन, कुरा भएन, मेसेजिङ पाएनौँ भन्ने जनतालाई के भन्न चाहनुहुन्छ र कसरी कन्भिन्स गर्नुहुन्छ होला?
म बाल्यकालदेखि नै मैले दोलखाको राजनीतिलाई नजिकबाट, पञ्चायतको राजनीति, 46 सालको राजनीति, माओवादीको तथाकथित जनयुद्धको राजनीति, 62-63 को जनआन्दोलन, नेपालमा पहिलो संविधान निर्माताको सदस्यको हिसाबले, अहिले पनि म संविधान सभाको सदस्यको हिसाबले संविधान निर्माणमा पनि काम गरेको छु, विकास निर्माणमा पनि काम गरेको छु, विकास कसरी गर्ने भन्ने कुरोको पनि त्यसलाई अनुभव लिएको छु। नेपालको गरिबीता कसरी घटाउने, नेपालको बेरोजगारी कसरी चाहिँ घटाउने, युवाहरूलाई विदेश जानबाट कसरी रोक्ने, ती कुरोको समस्याबाट म कुनै अध्ययन गर्नुपर्ने, कुनै रिसर्च गर्नुपर्ने, कुनै मैले फेरि पनि एकचोटि त्यसको विषयमा म अनुभव गर्छु भन्ने मलाई त्यो चान्स छैन। मैले ती सबै अनुभवबाट म परिपक्व छु। म अब मैले यी अनुभवबाट खारिएर अब दोलखा जिल्लाको मात्र होइन, नेपालकै युवाहरूलाई विदेश पलायनबाट रोक्नुपर्छ। विदेशमा ब्याक टु होम, हामी घर फर्क अभियान पनि चलाउनुपर्छ होइन।
के टेबलमा दिनुहुन्छ, के भन्नुहुन्छ, के गर्नु
के हो भने हामीले हाम्रो अब गाउँ सबै बसाइ सरिसक्यो, गाउँ जङ्गल भइसक्यो।
विदेशमा लाखौँ पैसा कम,
हिजो उर्वर जमिनहरू बाँझो जमिन छ, हाम्रो डाँडाकाँडाहरू सबै तपाईँको नाङ्गो भइसक्यो होइन।
तर
त्यसैले त्यसलाई हामीले अब उत्पादनमा जोडिनुपर्छ, हामीले त्यहाँ व्यवसाय गर्नुपर्छ।
त्यसलाई चाहिँ
त्यसैले अब हामी उत्पादनमा जोडिनुपर्छ, उद्यमशीलमा जोडिनुपर्छ र हामीले त्यो बाँझो जमिनलाई उर्वर जमिन बनाउनुपर्छ। र अब हामीले हिजो पुर्खाहरूले पनि ती बसेर हिजो हामी पुर्खाहरूले जे गरेको थियो नि, त्यो पुर्खाहरूले गरेको कुरोमा अहिले त हामीले चाहिँ फेरि पनि घर फर्केर त्यो ठाउँलाई उर्वर बनाउनु परेन होइन।
हजुर पऱ्यो तर ए
त्यसको निम्ति अब हामीले यहाँको बजारको कुरा हो। अहिले हामीले यो उत्तर दक्षिण नाका किन जोड्दैछौँ, चाइना र इन्डियामा हामीले किन कनेक्टिभिटी जोड्दैछौँ भने हामी बजार अब युरोप होइन, अमेरिका होइन, होइन, अब अन्य एसियन कन्ट्रीमा होइन, हाम्रो नेपालकै छिमेकी देश भारत र चीन एक विशाल राष्ट्र छ, हो हामीले त्यहाँ हाम्रो उत्पादन पुर्याउन सक्छौँ।
हजुर
त्यसैले बाँझो जमिनलाई अब बाँझो राख्नु, जङ्गल बनाउनु हुँदैन। हामी यहीँ आर्थिक क्रान्ति गर्न सक्छौँ।
तर नर्मल खेती गर्नेले पनि आफ्नो सामान बिकेन या
होइन हो, त्यो सधैँभरि एउटा बिकेन भएन भन्ने, किन बिकेन त्यसको कारण त छ नि त।
ओके,
हामीले त्यसलाई ब्रान्डिङ गर्न सकेको छैनौँ, त्यसलाई हामीले चाहिँ विदेशमा पठाउने त्यो रिक्वायरमेन्ट अनुसारको क्वालिटी उत्पादन गर्न सकेको छैनौँ, त्यसलाई गुणस्तर बनाउन सकेको छैनौँ, त्यसलाई हामीले सर्टिफाई गर्न सकेका छैनौँ, होइन? त्यसको निम्ति त हामीले त्यो कुरो पनि आज एउटा राजनीति गर्ने मान्छेले त्यो विषयमा पनि अध्ययन गर्नुपर्छ नि त।
हामी एउटा भ्लग देख्छौँ।
शुद्ध हामीले चाहिँ शुद्ध हामी भाषण गर्ने, यसो गर्नेछौँ उसो गर्नेछौँ, म त त्यो विषयको विज्ञ हुँ। नेपालमा के उत्पादन गर्नुपर्छ र कसरी विश्व बजारमा पुर्याउनुपर्छ भन्ने विषयको म त्यसको त विज्ञ छु, होइन?
ए ओके, सो हजुरले चाहिँ अलिकति
होइन, म हिजो सामान्य हुँदाखेरि पनि मलाई विज्ञको रूपमा चाहिँ मन्त्रालयले म मन्त्री सांसद नभन्दा विज्ञको रूपमा मलाई चाहिँ त्यस्ता विज्ञ भनेर चाहिँ राखेको चलन छ। त्यसैले मलाई लाग्छ अहिले म राजनीतिसहित उत्पादन र उद्यमशीलताको विषयलाई मैले सँगै जोडेर मैले आफूलाई एउटा नेपालको एउटा मोडल पोलिटिसियनको रूपमा मैले स्थापित गर्ने मेरो अभियान पनि हो मेरो।
मैले एउटा भ्लग देखेको छु कि हजुर एउटा भ्लगर छ यहाँ हाम्रो दोलखामा, उहाँ चाहिँ पहिला कान्तिपुर टिभीमा काम गर्नुहुन्थ्यो, कार्यक्रम सञ्चालक पनि हो, अस्ट्रेलिया बस्नुभयो, यहाँ आउनुभयो। उहाँले उहाँको एक्ज्याक्ट नाम बिर्सेँ मैले, तर उहाँले यहाँ एग्रिकल्चरमा केही गर्दै हुनुहुन्छ।
को?
तर उहाँ एकचोटि बिचमा फेरि म फर्केर जान्छु भनेर फर्केर पनि जानुभयो, सामाजिक सञ्जालमा एकदम भाइरल पनि हुनुहुन्छ, तर फेरि अहिले उहाँ यहीँ हुनुहुन्छ। उहाँसँग कहिले कनेक्ट गर्नु खोज्नु भएको छ या हजुरलाई थाहै भएन उहाँको नाम पनि है?
अब कतिपय कुरो चाहिँ यो हाम्रो समाजमा कस्तो छ भने उहाँहरूले राम्रो कामसँग गर्न खोजेको मान्छेहरूको बारेमा सबैसँग कनेक्सनमा छु।
ओके
जो किसानको लेभलमा दिगोको रूपमा उहाँले स्ट्रगल गर्नुभएको छ, उहाँहरूको समस्या पनि मैले बुझेको छु। कतिपय हाम्रो चाहिँ के देखिन्छ भने बाहिर बजारमा कोही एउटा मार्केटमा केही देखिन्छ अनि नेपालमा आएर चाहिँ त्यो मार्केटमा पुर्याउन सकिन्छ भन्ने उद्देश्यले आफ्नो निजी हिसाबले गरेको त म अलिकति सोसियल मतलब अलिकति चाहिँ सोसियल इन्टरप्राइजलाई चाहिँ म प्रमोसन गर्न चाहन्छु। म चाहिँ यो सामाजिक उद्यमशीलता होइन, समाजमा कम्युनिटीहरूले गरेको चिजलाई चाहिँ प्रमोसन गर्नुपर्छ।
ओके ओके
कतिपय इन्डिभिजुअल के हुन्छ भने बाहिर मार्केट त्यो देखिन्छ, अहिले त्यो इन्टरनेटमा त्यो देखिन्छ होइन, ओहो यो त गजबको मार्केटर छ भनेर चाहिँ साथीहरू चाहिँ उफ्रेर आएर गाउँमा अनि अलि लुकेर के गर्न खोज्छन् होइन, यो त म त यो चाहिँ यति मल्टिप्लाई हुन्छ भनेर सोध्छन्।
हाँ सर,
त्यस्तो हुँदैन होइन, त्यसको भ्यालुएट हुन्छ, त्यसको भ्यालु चेन्ज छ होइन, उत्पादन गरिसकेपछि त्यसको के कस्ट हुन्छ होइन,
ओके ओके। सो हजुरले भन्नु खोजेको अलिकति हाई भ्याल्यु प्रडक्टहरू चाहिँ उत्पादन गर्नु पऱ्यो, यो अहिले हामीले उत्पादन गरेको कुरा भएन भन्न खोज्नु भयो होला।
पर्यो भएन। त्यसैले कोही साथीहरू चाहिँ अब त्यसरी आएर अलिकति चाहिँ सामाजिक रूपमा के गर्न खोजेको साथीहरू चाहिँ म कोहीसँग पनि कनेक्सनभन्दा बाहिर छुइनँ।
Okay
सायद नेसनल्ली पनि यो क्षेत्रमा काम गर्ने साथीहरू मसँग कनेक्सनमै आउँछन्, मलाई दोलखा मात्रै होइन, होइन, नेसनल्ली इन्टरनेसनली म त्यो नेटवर्कमा म काम गर्छु।
okay ओके ओके. सो भिजन वाइज त ठिक छ, तर पनि अहिले मैले अलिकति हजुरलाई हजुरको पार्टीसँग जोडेँ। हजुरको पार्टीको अध्यक्षलाई आजको दिनमा सामाजिक सञ्जालमा अलिकति हेट्रेट, अलिकति मन नपराएको देखिन्छ। त्यसले गर्दा हजुरको यो चुनावमा हजुरलाई या हजुरको पार्टीलाई केही इफेक्ट पर्ला?
जहाँसम्म नेकपा एमालेका पार्टी अध्यक्ष केपी ओली त्यो 73 वर्ष 74 वर्षको उमेरमा पनि उहाँले 18 घन्टा 20 घन्टा उहाँ क्रियाशील हुनुहुन्छ। उहाँ त्यो क्रियाशील हुनुको के मिनिङ के हो त? उहाँको त कुनै सन्तान छैन, केही परिवार छैन, उहाँलाई कमाउनु पर्ने पनि केही छैन।
घर पनि जल्यो,
उहाँले हजुर घर पनि जलो।
घर पनि जल्यो उहाँको।
उहाँको क्रियाशीलता, उहाँको सक्रियता, उहाँको अध्ययन, उहाँले देशप्रति बुझ्ने बुझाइ, समकालीन राजनीतिक पार्टीको नेताहरूमध्येमा उहाँको बुझाइ अत्यन्त उच्च लाग्छ, हामी सम्मान गर्छौँ। उहाँको क्रियाशीलतासँग, उहाँको अध्ययनसँग, उहाँको बुझाइप्रति र देशमा रहँदाखेरि उहाँले प्रधानमन्त्री हुँदा उहाँले गरेको एउटा राष्ट्रियताको निम्ति लिएको अडान, उहाँले कहिले पनि झुक्नु भएन, शक्ति राष्ट्रसँग कहिले झुक्ने काम गर्नु भएन, सिधा सिधा नजरमा उहाँले देशलाई आफ्नो अडानमा रहनुभयो। यो व्यक्तिलाई हामीले आज किन आज यो प्रहार छ, किन निशान छ?
किन उहाँको विरुद्धमा छ भन्दा देशमा उहाँले असल काम गरे बापत विरोधीले विरोध गर्छन्। त्यसैले यो विरोध मलाई लाग्छ जसले विरोध गरिरहेको छ उहाँले बुझ्नु भएको छैन, देश बुझ्नु भएन, नेपाल परिवर्तनको कुरोमा कसरी कुन चरणमा परिवर्तन भयो, कस्तो कस्तो जनआन्दोलन भए र कुन कुन चरणमा आएर भयो भन्ने कुरो अहिलेको पुस्ताहरूले बुझ्न सकेनन्, त्यहाँ बुझाउन सकिएन र यो कुरोलाई नेगेटिभ रूपमा बुझाइयो। अब जसले दुःख पाएको छ, जसका भ्रष्टाचार भएको छ, जहाँ विदेश गएर दुःख परेको छ, जसले यहाँ तपाईँको चाहिँ भिजिट भिसाको नाममा होस्, आज निःशुल्क जान पाउनेले पनि पैसा तिरेर जानु परेको छ, यी सबै चिजहरू जुन भयो यसले एउटा स्वाभाविक रूपमा विदेश जानेलाई पनि पीडा छ, होइन? हामी चाहिँ घुस खुवाएर विदेश आउनु पर्यो, उनीलाई पीडा छ। अनि हामी यहाँ देशमा आएर केही मान्छेहरूले चाहिँ गतिविधि गरेको हाम्रो सामाजिक सञ्जालमा देख्यो भने ए हामी पनि नेपाल बसेर गर्थ्यौँ, परिवारसँग बस्थ्यौँ, देशमै बस्थ्यौँ, त्यो भावनाप्रति साँच्चै उहाँहरूको विरोधप्रति मेरो सम्मान छ। तर देशले करेक्सन त गर्न सकेन नि। हामीले यो राज्यमा हामी सरकारमा पुगेर पनि त यो कुरोको हामीले यो कमी, यो भ्रष्टाचारको अन्त्य गर्न त सकेनौँ नि। हो, यो विरोधलाई म समर्थन गर्छु, तर यो दोष शुद्ध नेकपा एमालेको केपी अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा मात्रै भएको होइन, यहाँका कर्मचारी भयो, यहाँका पुलिस प्रशासन भयो, यहाँको न्याय क्षेत्रहरू भए, हरेक ठाउँमा तपाईँको चाहिँ मान्छेको कमिसन छ, भ्रष्टाचार छ, सेटिङ छ। हो, हामी अहिले मेरो उम्मेदवार तपाईँलाई सिधा सिधा भन्नुपर्दा म एमाले भएर पनि यदि एमालेका नेताले काहीँ त्यस्तो गलत गरेको छ भने म अब मेरो घोषणा नै हो, तपाईँको बिचमा घोषणा प्रतिबद्धता पनि हो, मैले सबै कुरो देखेको छु। यसको विरुद्धमा भ्रष्टाचार अन्त्य गर्नको, कमिसन अन्त्य गर्नको निम्ति सबै खालका सेटिङ गरेर देश डुबाउने, देशलाई सक्ने र आफू व्यक्ति धनी हुने जुन किसिमको अहिलेको सेटिङ छ, यो सबै अन्त्य गर्नको निम्ति पनि पार्वत गुरुङ अब यसको अग्रपङ्क्तिमा उभिन्छ। त्यसको निम्ति पनि म आफूलाई अहिले उम्मेदवार हो भनेर म उच्च र म किन छु भन्दा म हिजो पनि मैले मेरो बाल्यकालदेखि अहिलेसम्म कुनै पनि मलाई आर्थिक प्रश्न कसैले गर्न सक्दैन, किनभने उत्पादनमा जोडिएको छु नि म।
यो राजनीति गरेर मात्र पेट पालिन्छ भन्छ, अनि हजुरले चाहिँ उद्यमी गरेर नै कमाऊ, पहिला कमाऊ अनि त्यसपछि बल्ल राजनीति गरौँ।
कमाउ होइन, मेरो राजनीति गर्नको निम्ति म उत्पादन गर्ने हो, कमाउनुको निम्ति मैले कहिले मेरो त्यो उद्देश्यबाट होइन।
हजुर, ओके ओके,
म आफू राजनीति सामाजिक काम गर्न त चाहिन्छ नि, पैसा त चाहियो नि, त्यसको स्रोत कहाँ हो त, होइन?
हजुर हजुर हजुर। हजुरको यत्रो भिजन छ, हजुरले अलिकति काम पनि गर्नुभएको छ, पैसा पनि कमाउनु भएको छ, सबै कुरा छ। हजुर जस्तो युवा या हजुरको पार्टीमा भएका जस्ता युवालाई चाहिँ जो चाहिँ पार्टीमा लाग्नु पनि भएको छ, यस्तो किसिमको मान्छे खोजेको हो कि हजुरको पार्टीको अध्यक्ष बाहेक पुस्तान्तरण अब पालो छ, उहाँ सिनियर हो, यस्तो हो भनेर छोड्नुभन्दा आफू पनि त आउनु पर्यो नि, किनकि देश बनाउन सक्ने त हजुरहरू जस्तो मान्छेले हो नि।
अब यो विषयमा हामीले रहर गरेर हाम्रो इच्छा देखेर मात्रै हुँदैन। लिडरसिप भनेको समकालीनले पनि स्वीकार्नुपर्छ, सिनियरहरूले पनि स्वीकार्नुपर्छ, तल कार्यकर्ताहरूको बिचमा पनि त्यो एक्सेप्टेबल हुनुपर्छ। त्यसैले यो लिडरसिप भन्ने कुरो त्यत्तिकै इच्छाले मात्रै हुने कुरो होइन, होइन?
तर एउटै मान्छे कति दिन प्रधानमन्त्री बन्छन् होइन, त्यो कुराले हो क्या फ्रस्ट्रेसन।
त्यो होइन। अब त्यो चाहिँ के हो भने प्रधानमन्त्री हुनको निम्ति स्वीकार्य पनि हुनु पर्यो। आज त एउटा कोही सम्भावित समकालीनको मन्त्री हुन खोज्दैछन्, भोलि के हुनेछ भने उसलाई सम्भावना छ भने उसलाई चाहिँ पार्टीभित्रै उसलाई हराएर ऊ त्यहाँबाट आउन नदिने पनि षड्यन्त्र हुन्छ।
हजुर,
यो अहिलेको पोलिटिक्स त अति
झापातिर केन्द्रित गर्न खोज्नुभयो हजुरले।
झापातिर होइन, सबै पार्टीमा त्यो पार्टी राजनीतिमा यति क्रिमिनल पोलिटिक्स छ।
हजुर हजुर हजुर
यो स्वच्छ जुन विचार छ, जुन भाषण गरिन्छ, जुन घोषणापत्र हुन्छ, जुन पार्टीको दस्तावेज छ, त्यो भित्र मान्छेले अहिले पनि अडान छैन। त्यो त देखाउने मात्रै हो।
हजुर
यो मेरो खुल्ला तपाईँको एउटा पार्टीभित्र होइन, मेरो पार्टीभित्र होइन, सबै राजनीतिमा यस्तो किसिमको एउटा चाहिँ क्यारेक्टरको हाबी भएको छ। वा हामी यो कुरोलाई पनि शुद्ध गर्नुपर्छ है। देख्यौँ नि त, अनि यो अनुभव लिनु त फेरि म जतिको अनुभव लिनु त अब दोलखाको अरू साथीलाई समय लाग्छ। म त यी सबै चिज बुझेँ, अनुभव गरेँ, केन्द्रमा के हुन्छ, नेताहरू कस्तो छन्, अन्य पार्टीमा के छन्, त्यसको सबै प्रोफाइल त मैले बोकेकै छु नि त, सबै अध्ययन गरेको छु। आज नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा को हो भन्ने म राम्रो बुझ्छु, प्रचण्ड के हो भन्ने म राम्रो बुझ्छु, मेरा श्रद्धेय अध्यक्ष केपी ओली भन्ने के हो म राम्रो बुझ्छु, अरू सेकेन्ड लेयरको नेतालाई बुझ्छु, अन्य भोलि अहिले नयाँ पार्टीका मै हुँ भन्नेहरूलाई म राम्रोसँग बुझ्छु।
आजको मिस्टेक हेर्दाखेरि हजुरको मेसेजिङ मात्र रङ भयो त हजुरको हिसाबमा?
होइन,
हजुरले गरेको गल्तीमा, गल्ती भनौँ या भुल भनौँ, हजुरले गरेको
गल्ती भन्दाखेरि पनि हामीले त्यस्तो क्षेत्रमा ग्यापहरू रहे। हामी नेपालको राजनीतिमा हामी जस्तो तपाईँको एउटा अर्धविकसित अल्पविकसित होइन, यो विकासशील मुलुकका सबै मान्छेहरू भनेको सम्पन्न भएर मात्रै गरिरहेको छैन नि।
त्यसलाई पुरा गर्नुहुन्छ।
हामी आफ्नै स्ट्रगलमा छौँ, आफ्नै किसिमको चाहिँ एउटा व्यस्तता, हाम्रो पार्टीको जिम्मेवारी, पारिवारिक जिम्मेवारी, सामाजिक जिम्मेवारी, हामी सबै जिम्मेवारीमा छौँ नि। यी सबै जिम्मेवारी भएको मान्छेले यी सबै चिजहरूमा सबैको व्यक्ति व्यक्तिको चित्त बुझाउने त सम्भव छैन। हाम्रो त पार्टी सिस्टम छ, पार्टीले पनि त्यहाँ काम गरेको छ होइन। व्यक्ति चुनाव होइन नि त यो त, हामी त पार्टी चुनाव लडेको छौँ, सूर्य चुनाव लडेको छ। आज कोही व्यक्तिको असन्तुष्टि भनेको त्यो चाहिँ पार्टीभन्दा बाहिर रहेको साथीको असन्तुष्टि रहन सक्छ। पार्टी च्यानलभित्र त त्यो पार्वतसँगको असन्तुष्टि त रहँदैन, किन पार्टी च्यानलमा त कार्यकर्ता छ, पार्टी छ, हामी पुगिरहेको छौँ, जनताका बिचमा पनि पुग्छौँ होइन। जसले विपक्षमा बोल्छ अनि ती विपक्षमा बोल्नेहरूलाई नै हाम्रो मिडियाले पनि फेरि भेटेको हुन्छ, यो संयोग भन्छ कि के भन्छ होइन।
हजुर,
अनि त्यो एक दुईजनाको भनाइ चाहिँ आममा हामीले हाम्रो क्यारेक्टर त्यो भनेर त रिप्रेजेन्ट गर्दैन नि होइन।
ओके। सो अहिलेको हिसाबमा हजुरलाई एज अ पार्वत गुरुङ कसरी हेरोस् जस्तो लाग्छ? यहाँको दोलखाको मान्छेले के भनोस् जस्तो लाग्छ हजुरलाई?
दोलखाको जनताद्वारा, राजनीतिद्वारा, अबको मेरा प्रतिस्पर्धी चुनावमा भाग लिएका साथीहरू, उम्मेदवारहरूबाट उहाँहरूले जित्नुपर्ने चाहिँ पार्वत गुरुङ नै हो भन्ने बुझोस् भन्ने लाग्छ। र अरू मतदाताहरूले, अरू राजनीतिक दलहरूले पनि दोलखाको विकास गर्न चाहिँ अब दोलखामा पार्वत गुरुङसँगै अनुभव छ, उसको त्यो खालको राष्ट्रिय राजनीतिमा पनि त्यो खालको एउटा पहिचान छ होइन।
हजुर,
जिल्लामा पनि ऊ इमान्दारपूर्वक काम गरेको उसको इतिहास छ,
चलाक पनि छ भन्नु पर्यो।
चलाक भन्ने इमान्दार छ होइन।
हजुर
त्यसलाई पोजिटिभ नै भनौँ न, विपक्षीहरूले नेगेटिभ भने पनि, फरक मन्त्रालयले नेगेटिभ भने पनि इमान्दारपूर्वक काम गरेको छु।
हजुर।
अहिलेसम्म पार्वत गुरुङले चाहिँ धोका दियो भन्ने त मैले कहीँ मेरो म्यासेज छैन। मलाई के लाग्छ भने दोलखामा मलाई साझा उम्मेदवारको रूपमा हेरिदियोस् भन्ने म चाहन्छु र दोलखाको विकासको निम्ति, दोलखाको समृद्धिको निम्ति, यो राष्ट्रमा अहिले परेको सङ्कटको अन्त्यको निम्ति पनि पार्वतले चाहिँ त्यसमा भोलि उसले आफूलाई सदनमा होस्, आफ्नो पार्टीमा होस्, देश विदेशमा आफ्नो खालको पहिचान र त्यो पहुँच राख्छ। त्यसैले पार्वतलाई नै अहिले हामीले चाहिँ होइन प्रतिनिधि बनाऊँ र निर्वाचनमा जिताउँ भन्ने भावना दोलखाली जनताको भावनामा त्यो रहोस्। म त्यो भावनामा त्यो सिर्जना गर्नको निम्ति म उपयुक्त पात्र र प्रतिनिधि हुँ। हिजो पनि मैले त्यो खालको जिम्मेवारी पुरा गरेको छु, इमान्दारपूर्वक गरेको छु र दोलखामा धेरै त्यस्ता राष्ट्रिय गौरवको आयोजनाहरूलाई पनि सुरुवात गरेको छु। त्यसलाई अन्त्य पनि गर्नु छ, त्यसलाई अन्तिम बिन्दुमा पनि पुर्याउनु छ। जस्तो हामीले उत्तर दक्षिण लोकमार्गको जोड्ने कुरो, चाइनासँग बोर्डरसँग जोड्ने कुरो होइन, हामीले इन्डियासँगको हाम्रो सम्बन्ध विकास गर्ने कुरो र दोलखालाई अब हामीले एउटा पर्यटन गन्तव्यको रूपमा पनि लिनु छ होइन।
सो तिनवटा काम हजुरले के गरी गर्नुपर्ने, एउटा यो तिनवटा यस्तो बुलेटमा यो चाहिँ म गर्छु भन्ने केही छ त हजुर?
होइन, किन छैन त? उत्तर दक्षिण
भन्न मिल्छ यो? अब गरिसक्नु भएको?
अब एक नम्बरमा उत्तर दक्षिण लोकमार्ग चाइनासँग बोर्डरको बाटो सडक पुर्याउनुपर्छ।
हजुर,
म सांसद हुँदा वा नहुँदा मैले त्यो काम गर्नुपर्छ। दोलखाको निम्ति त्यो सबैभन्दा महत्त्वपूर्ण काम हो, एक नम्बरको काम हो।
पहिलो। हजुर,
दोस्रो नम्बरको काम हामीले तामाकोशी तेस्रो, अहिले हाम्रो तामाकोशी पाँचौँ, तामाकोशी तेस्रो र तामाकोशी दोस्रो, यस्ता धेरै तामाकोशी कोरिडोर, यो हाम्रो कोरिडोर हो। अहिले देखिरहेको यो तल तामाकोशी कोरिडोर हो। हामीले दोलखामा तामाकोशी तेस्रो प्रोजेक्ट बनाउनुपर्छ। त्यो अर्को हाम्रो महत्त्वपूर्ण प्रोजेक्ट हो त्यो, किनभने त्यसले एउटा चाहिँ त्यो ड्याम हुन्छ, त्यो यो चाहिँ फेवाताल जस्तो होइन, हाम्रो यहाँ त्यो ताल बन्नेछ यही एरियामा होइन।
कुन चाहिँ एरिया पर्छ हजुर? ए तल। हजुर, ओके।
त्यसैले त्यो प्रोजेक्ट चाहिँ आज पेन्डिङ भइरहेको छ। त्यो प्रोजेक्ट बनाउनुको निम्ति भर्खरै मैले पनि यो बिचमा असारमै पनि एज ए म पूर्व सांसद, पूर्व मन्त्रीको हिसाबले सबै राजनीतिक दलहरूलाई बोलाएर काठमाडौँबाट भेला गरेको छु, यो प्रोजेक्ट गरौँ भनेर।
होइन, सबैले त्यसमा समर्थन गर्नुभएको छ। त्यसको कोअर्डिनेसन गर्ने जिम्मा पनि मलाई दिएको छ। त्यसैले म हिजो पूर्व मन्त्री र पूर्व सांसदले पनि त्यो जिम्मा लिइरहेको थिएँ भने अब म वैधानिक हिसाबले हिजोदेखि गर्दै आएको काम पुरा गर्न पनि म त्यो जिम्मा लिन चाहन्छु, म त्यो पुरा गर्छु, होइन। दोलखामा अर्को म्याग्नेसाइट अहिले खरीढुङ्गा त्यो लामो समयदेखि त्यो सञ्चालन छैन, त्यो सञ्चालन गर्नुपर्छ। फिल्म सिटी सञ्चालनमा ल्याउनुपर्छ। जिरीताललाई हामीले सञ्चालन गर्नुपर्छ। अर्को एउटा मेगा प्रोजेक्ट छ शिवालय, ठोसे शिवालय जलाशय, त्यो 1200 मेगावाटको प्रोजेक्ट हो त्यो अझ, होइन।
हाइड्रो हजुर।
त्यसैले ती प्रोजेक्टहरू आज हामीले बनाउनुपर्छ र दोलखामा एउटा धार्मिक पर्यटनको रूपमा विकास पनि गर्नुपर्छ र दोलखा एउटा साँच्चै हामी गौरीशङ्करलाई हामी धार्मिक पर्यटनको रूपमा लिन सकिन्छौँ, बुद्धिस्टलाई, हिन्दूलाई, अब अरू जस्तो तपाईँको आर्टिफिसियल मूर्ति बनाएर होइन। हाम्रो त गौरीशङ्कर त अहिले बादलले छेक्यो, नेचुरल छ, होइन।
हजुर, अलिअलि देखिन्छ हजुर।
त्यसैले यो चाहिँ एउटा मेगा एउटा चाहिँ हामीले चाहिँ प्रोजेक्टहरू सुरु गर्छौँ। दोलखामा एउटा चाहिँ हिमाली विश्वविद्यालयको हामीले सुरुवात गर्न छ, होइन। हामीले चाहिँ योगा केन्द्र विश्वकै एउटा चाहिँ गौरीशङ्कर यो धार्मिक बुद्धिस्ट योगा केन्द्रको होस्, होइन, हिन्दूहरूलाई तपाईँको धार्मिक एउटा पर्यटन केन्द्र होस्। यो दोलखा चाहिँ यस्तो सुन्दर दोलखा बनाउन सकिन्छ कि एउटा प्राकृतिक स्रोतको एउटा धनी जिल्लाको रूपमा हामी यो दोलखालाई बनाउन सक्छौँ। त्यो एउटा मिसन हो। र अर्को कुरो सैलुङ, कालिङचोक, देउलाङ, हाम्रा चेरदुङ, होइन, हाम्रो बिगु, देउढुङ्गा जस्ता यस्ता धार्मिक स्थलहरूलाई हामी पर्यटनको केन्द्र, गन्तव्यको केन्द्र बनाउने, लप्चीलाई तपाईँको हाम्रो चाहिँ एउटा धार्मिक केन्द्र बनाउने, बुद्धिस्टहरूको एउटा चाहिँ पुण्यथलोको रूपमा विकास गर्ने, गौरीशङ्करलाई एउटा हिन्दूहरूको धार्मिक केन्द्रको रूपमा विकास गर्ने, यो त यति सम्भावना छ। यी सम्भावनाको हाम्रो मार्गचित्र हामीसँग छ, त्यो भिजन छ। त्यो भिजन पुरा गर्नको निम्ति पनि पारस गुरुङ अहिलेको चुनावमा जित्नुपर्छ भन्ने मेरो आफ्नो दाबी हो। म त्यसको
अबको 4 वर्षमा त्यो देख्न पाइन्छ यो सब हजुरले भनेको कुराहरू सबै?
त्यो गर्नको सबै एउटा अवधारणाहरू छन्। अब पुरा गर्नको निम्ति म लाग्छु। फेरि म चाहिँ फेरि चुनाव जिते मात्रै लाग्छु भन्ने चाहिँ छैन है। फेरि म चुनाव जित्छु भन्नेमा विश्वस्त छु।
हजुर,
यदि
योभन्दा अगाडि पनि यो कुराहरूमा लाग्नु भएको छ हजुर, चुनाव नलड्दा पनि?
म होइन, यो कुरोलाई हामीले हिजोदेखि उठाउँदै आएका कुरा हो। हामी त के भयो त, राजनीति 70मा चुनाव, 72मा भूकम्प आयो, होइन, 74मा चुनाव जित्यो, फेरि कोभिड आयो, संसद विघटन हुन्छ, होइन, राजनीति टुटफुट हुन्छ। आज एउटा सरकार छ, भोलि अर्को सरकार बनेर जान्छन्, सांसदहरू पूर्ण रूपमा अवधिमा चल्नै पाउँदैन। हेर्नुहोस्, यो त दोलखा नेपाली जनताको रोग हो। 46 सालपछि 2048मा बहुमत ल्यायो नेपाली काङ्ग्रेसले, 51 सालमा काङ्ग्रेसले काङ्ग्रेसलाई अविश्वास ल्याएर काङ्ग्रेस सरकार ढल्यो, बिचमै उपचुनाव हुनु पर्यो, होइन। हामीले त यो त 56मा चुनाव भयो, राजाले कु गरिदियो, संसदै विघटन गरिदियो, होइन। हाम्रो त यो संसद पनि निरन्तर चल्न पाएको छैन नि, हिस्ट्री त यही त हो।
अबको बेला पनि त्यस्तै होला नि त फेरि हजुर।
अब त्यस्तो नहुन दिनको नि हामी जस्तो अलिक त जिम्मेवार परिपक्व मान्छे जानु पर्यो।
हजुर।
अब नभए त अलिक काँचोहरू गयो भने त त्यो त के हो के हो हुने भइसक्यो कि, होइन।
सो अब अहिले लास्ट टाइम पनि हजुरले धेरैलाई विश्वास दिनुभयो, अबको लागि पनि विश्वासै केही खेती भयो भन्छन् क्या मान्छेले।
विश्वासको खेती होइन यो, सुरुवातको खेती हो।
हजुर,
यो अन्तिम यो हिजोदेखि सुरुवात गरेको काम हो यो।
ओके।
यो कुनै हामीले झुटो आश्वासन,
अब यो 4 वर्षमा चाहिँ हजुरले यो कुरा भनेका कुराहरूलाई सुरु नभएका कुराहरूलाई सुरु गर्नुहुन्छ।
यो त चरण हो, हरेक कुरोको चरण हुन्छ नि। हामीले त एउटा चरण चरणमा हामी एकैचोटि यहाँ आइपुगेका होइनौँ नि।
हजुर
एकैचोटि मान्छेले पिएचडी त गर्दैन, एकैचोटि एससी त हामी हिजो एकैचोटि एसएलसी गरेका त होइन नि, एक कक्षा दुई कक्षा हुँदै आएको हो नि त, होइन।
हजुर, ओके
हरेक कुरोको चरण हुन्छ नि त। हामी यो चरणमा छौँ, हामी गर्ने चरणमा आइपुगेका छौँ।
ओके। अब गर्नुहुन्छ भनेपछि
अब गर्ने विश्वास हो हामीलाई, आत्मविश्वास हो, अनि जनता कार्यकर्ताले नि विश्वास गरेको हो नि त,
ओके, यो जनताले पनि सपोर्ट चाहिँ गर्नु पर्यो यसको लागि।
अनि गरिरहेको छ नि त।
हजुर,
मलाई गरेरै म अहिले उम्मेदवार भएको हो, मेरो व्यक्तिगत चाहनाले मात्रै उम्मेदवार बने होइन नि।
ओके, हजुर
मलाई एकचोटि सांसद बन्नु पर्यो, म कहिले बनाएको थिइनँ भने होइन, रहर लागेर बने होइन, होइन।
हजुर हजुर हजुर, एकदम खुसी लाग्यो हजुर, एकदम रमाइलो लाग्यो। आज दिउँसभरि हामी हजुरसँग थियौँ, हजुरले आफ्नो कुराहरू पनि राख्नुभयो, एउटा राम्रो पोजिटिभ डिरेक्सनमा गइरहेको जस्तो लाग्छ। हामीले अन्तिममा चाहिँ एउटा हाम्रो च्यानलको नाम हो Unfiltered by Simon.
Unfiltered by Simon.
Simon. त्यो के गरी अनफिल्टर्ड बाई साइमनलाई हेरिदिनु होला भनेर भन्न
खुसी लाग्यो, खुसी लाग्यो। यो बिचमा मैले धेरै अन्तर्वार्ता दिने, टेलिभिजनमा भन्ने भन्ने कुरो मैले धेरै कुरोलाई मैले चाहिँ होइन ठिक छ म जनताकै बिचमा दिन्छु, मैले तपाईँको मिडियामा दिएर मैले चाहिँ मेरो भोट बढ्दैन भन्ने मैले यो अलिकति समय मैले खर्च नगरौँ भन्ने मान्यता राख्थेँ म। म पूर्व सञ्चार मन्त्री भएको पनि स्वाभाविक रूपमा म सञ्चार क्षेत्रमा मेरो एक्सेस रहने नै भइहाल्यो, सबै साथीहरूले डिमान्ड गर्ने पनि भइहाल्यो। तर मैले जुन ढङ्गबाट तपाईँहरूसँग बिहानबाट आज अहिलेसम्म सँगै यात्रा गर्ने मौका मिल्यो, आजको दिन मात्रै यात्रा होइन, फागुनसम्म मात्रै चुनावसम्म मात्रै होइन, तपाईँहरूको यो मिडियासँग म निरन्तर रूपमा सहयात्रा गर्न म पनि इच्छुक छु। तपाईँहरूलाई शुभकामना। तपाईँले काठमाडौँदेखि यहाँसम्म तपाईँहरूले चाहिँ आइदिनु भएको छ र जुन किसिमको चाहिँ दोलखालाई बुझिदिनु भएको छ, दोलखाको राजनीतिलाई बुझ्ने काम गर्नुभएको छ, तपाईँको जन्मभूमिलाई तपाईँले बुझ्ने काम अवसर पनि मिलेको छ र मैले पनि तपाईँहरू मार्फत यो चुनावमा आफ्नो विचार राख्ने अवसर पाएको छु। म अत्यन्तै तपाईँलाई र तपाईँको मिडियालाई म अत्यन्तै हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्छु।
हस्, thank you so much हजुर। Thank you so much हजुर। Amazing meeting हजुर। हजुर, कफी चाहिँ चिसो भयो होला।
यति नै गरेपछि।